ल साथीहरू, आलु पनि पाक्यो है। साथीहरू, अब चाहिँ खेत आइपुगेँ म पनि। घामले 12 बजाउने भयो, अहिले 12 नै बजिरहेछ। हामी चाहिँ 12 बजेको घाममा आलु खन्न आएको छौँ।
भने मार्तमतिर बुवाई।
आलु यो लेकतिरको थुन चाहिँ डोकोहरू चाहिँ कति ठुल्ठुलो हुने कि, यति धेरै घाम लागिरहेछ। दुई थुन चाहिँ भरिसक्यो आलुले। क्या मजाले निस्केको आलु, पोर्तुलुङ पोर्तुलुङ। खाजा खानु सुरु गर्नु लागेको छौँ साथीहरू। खाजा आलु, उसिनेको आलु। अघि मैले उसिनेको आलु दाइले खाजा ल्याइदिनु भयो। चाउचाउ चम्चा दुइटा मात्रै थियो।
के थियो त, मैले भेटिनँ त।
कस्तो घाँटी सुकिरहेछ मेरो, लास्टै तिर्खा लागिरहेछ। तरकारी बनाएँ मैले, सुकुटी र आलु बनाएको छु। तरकारी चाहिँ एकदम धेरै भोक लागिरहेछ।
भात पकाउँदैछौ?
हजुर।
पकाउ पकाउ।
साथीहरू, खाना बनाउन आँटेको छु, बिहानको खाना। अरूले चाहिँ तल आलुको घाँस लिन जानुभएको छ खेतमा। आजको खाना चाहिँ चामल र मकै मिक्स गरेर बनाउन आँटेको छु मैले। अनि तरकारीमा आलु काटेर रेडी गरेको छु। अनि यो बन्दा तरकारी केही छैन रहेछ क्या, त्यही भएर हेर्नु न साथीहरू, बन्दा कोपी बनाउँदैछु तरकारी, बन्दा र आलु। अनि खानामा चाहिँ च्याख्ला र चामल मिक्स गरेर बनाउन आँटेको छु। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. म चाहिँ आज घरको भान्से छु है। बिहान चाहिँ दिउँसो चाहिँ आलु खन्न जानुपर्ने छ। अहिले चाहिँ मम्मीहरू तल आलुको घाँसहरू सबै उखाल्न जानुभएको छ। म चाहिँ एक चरण घरको कामहरू सकाएँ है। चुलाहरू कस्तो कालो न कालो भएको थियो, चुलाहरू लिपेँ, सबै लिपपोतहरू गरेँ, किचनहरू सफा गरेँ। अनि खाना चाहिँ बसाइसकेको छु। तरकारीमा चाहिँ आलु र बन्दाको तरकारी बनाउन आँटेको छु। भर्खर आगोमा कराईहरू पनि धोएँ। अब तरकारी पकाउँदै मेरो काम भनेको उ गर्नुपर्ने छ, च्याख्ला केलाउनु पर्ने छ। मम्मीले चाहिँ मलाई बिहान च्याख्लाको भात बनाऊ भन्नुभएको थियो, तर दुई भान्सा बनाउनु पर्ने भयो। बहिनीहरूले फेरि च्याख्लाको खाना खान्न, अब ढिला पनि हुन आँटेको छ। त्यही भएर म चाहिँ बिहान च्याख्लाको भात पकाइनँ, अलिकति थोरै च्याख्ला रहेछ, त्यो र चामल मिक्स गरेर बनाएको छु खानामा। आजको मेरो दिन चाहिँ यसरी सुरुवात भइसकेको छ साथीहरू। एकदमै धेरै गर्मी छ है, गर्मी छैन भन्नुभएको थियो, हिजोदेखि चाहिँ यति धेरै घामहरू लाग्न थाल्यो कि। हिजो त रामझन् कति धेरै गर्मी थियो है। तरकारी पनि केही छैन रहेछ। मैले बन्दा लिएर आएको थिएँ, अनि त्यही भएर तरकारी हिजो पनि बन्दा, आज पनि बन्दा। तरकारीहरू पनि केही छैन। अचार बनाएर खाऊँ भन्यो भने अमिलो कुराहरू केही पनि छैन। फेरि अचारको लागि पनि मुलाहरू पनि छैन रहेछ कि अचार बनाउनुको लागि। त्यही भएर खै के बनाउनु हो, दाल पनि छैन रहेछ। अब आजको तरकारी सुक्खा नै होला। खानाको सिटी पनि आयो है, खानाको सिटी लगाइसकेको छ। अब चाहिँ म मेरो यता तरकारी पकाउनतिर लाग्छु। मैले तातो पानी रेडी गरेको छु।
आज यो चोटि तेस्रो लट हुन्छ भाँडा धोएको। 3 लट भइसक्यो भाँडा धोएको है। भाँडा चाहिँ कहाँबाट जुठो हुन्छ हो, सेकेन्ड सेकेन्डमा भाँडा जुठो हुन्छ। ल साथीहरू, खाना पनि पाकिसक्यो। यो च्याख्ला र चामलको भात, आलु र बन्दाकोपीको तरकारी, अनि आज चाहिँ मैले अचार बन्दाकोपीको बनाएको छु फर्स्ट टाइम। अब खानाहरू पस्किन्छु अनि खाना खान्छौँ साथीहरू। मलाई नि एकदम धेरै भोक लागिरहेछ आज। पन्यु लास्टै ठुलो भएछ। के अचम्म झिँगाएको हो। प्रति के खाना लिन आऊ। एकैछिन एकैछिन, कति भोक लागेको छ?
ठिकै, त्यत्रो त खानु सक्दैन।
खाऊ न।
जान्छ र। हिजोकै अन्त। भइहाल्यो। कस्तो टेस्ट आउँदो रहेछ।
खाना खान थालेको साथीहरू, हामी त के गर्नु अब। ला मेरो मासु। चोखै छ। खाना खाइसक्यौँ है। अब चाहिँ यो दिउँसोको खाजाको लागि आलु उसिन्नु पर्नेछ। यो आलु पखालेर म पानीमा बसाइराख्छु। अहिले चुल्हा तातिरहेछ नि त, त्यही भएर आलु पनि पाक्दै गर्छ। ल साथीहरू, आलु पनि पाक्यो है। मैले सबै किचनको कामहरू पनि सकाएँ। 5 लट भयो आज भाँडा धोएको मैले किचनमा। हेर्नुहोस् खतरा आलु पाकेको छ है। अब यसलाई निकाल्छु। खतरा पाकेछ साथीहरू आलु। ओ my goodness.
पोल्यो हात। अथा कस्तो मजाले पाकेछ क्या आलु। यो लेकको आलु लास्टै मिठो हुने क्या साथीहरू है। कति मिठो भएछ। अब चाहिँ म तल खेत जान्छु है। हाम्रो पर्महरू आइसक्नु भयो होला। अब तल खेत गएर आलु खन्नुपर्ने छ। यो चाहिँ मैले दिउँसोको लागि खाजा बनाएको यो आलु। साथीहरू, म चाहिँ तल खेत आलु खन्न हिँडेको है। एकदम धेरै गर्मी छ, देख्न सक्नुहुन्छ कति घाम लागिरहेछ भनेर। आज चाहिँ म मेरो पातलो एउटा रनिङ जाँदा लगाउने हाफ कटु लिएर आएको थिएँ, अस्ति किनेको, त्यो लाएर चाहिँ गएको छु कि आज चाहिँ म। एकदम धेरै गर्मी छ, राम राम गर्मीले त पालात पिलित गइन्छ साथीहरू यहाँ अहिले। उफ, म पो जान्छु तल, दिदीहरूले चाहिँ खन्दै हुनुहुन्छ होला। के साह्रो गर्मी, हेर्नु न साथीहरू कति साह्रो गर्मी छ। साथीहरू, अब चाहिँ खेत आइपुगेँ म पनि। दिदीहरूकोमा बसेर बसेर भिडियो एडिट गरेर म चाहिँ खेत आएँ। दिदीहरू चाहिँ मभन्दा अलिकति अगाडि आउनु भएको थियो, आलु खन्दै हुनुहुन्छ। हाम्रो आलुबारी, आया अस्तिनको आलुबारी हेर्नुहोस्, यहाँनिर घामले 12 बजाउने भयो, अहिले 12 नै बजिरहेछ। हामी चाहिँ 12 बजेको घाममा आलु खन्न आएको छौँ। हाम्रो तामाङ दाई, मोटे दाईले यति धेरै आलु खनिसक्नुभयो एक्लैले। म त थोरै हुन्छ होला भनेको थिएँ, फलेको रहेछ है हाम्रो आलु।
अँ हो।
कि त म
जेरा भन्सार पोङबे त चुकुङ्गा त दिपाङ अरूले सुकामा उयोको त राम्रै थियो है।
ओहो, फेरि दुईजना तपाईँको त राम्रै थियो अरे।
होइन, म त के भन्छ, घरमा त त्यस्तो वास्ता लाग्दैन कि यता ननिस्के हुन्छ, यता उति जाँदा मात्रै अलिक राम्रो लाउने हो। घरमा त मलाई नि केही जस्तो लाग्दैन।
त्यो
के भएको?
एक क्रेट हुन आँट्यो यहाँ पनि आलु। उता एक थुन्चे भइसक्यो होइन?
दाजु एक थुन एक प्लेट त फेरि राम्रो हुँदैन होला हौ। धेर धेर भरि त यो पुरानो भइसकेको छ। प्याट्ट गयो भने मार्छन् तिलको
ओ आलु कस्तो खतरा देखेको। एक थुन्चे छ यहाँ। थुन्चे पनि सानो भए पो साथीहरू, कति ठुलो थुन्चे छ हौ यो। लेकतिरको थुन्चे डोकोहरू चाहिँ कति ठुल्ठुलो हुने कि। एक थुन्चे खन्यौँ हामीले।
पेपे।
घामले दिदी त रातो हुनुभएछ, कति रातो देख्नु भएको छ, एप्पल जस्तै देखेको छ कालो।
त्यो रेकर्ड नगर्नु न छ्या। लुङ्गी बोलाउँछ नि थाहा छैन।
केही हुँदैन हौ, केही हुँदैन। हामीले चाहिँ आधी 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 पनि खनिएको छैन आलु अझै। यति धेरै घाम लागिरहेछ। दुई थुन्चे भरिसक्यो आलुले
मेरो दिदीबहिनीले रिसाउँछन् फेरि।
यहाँ बोरामा।
ड्रेस गाने लुङ्गी ड्रेस।
लुङ्गी फेरि नहेर्नु त, काम गर्ने लुङ्गी।
त्यस्तो धेरै चाहिँ आलु फलेको छैन है साथीहरू,
के को छोएन यी यताउति के हो त?
मसिनो मसिनो छ के।
बासी क्रेट भरिदिन्छ तर हिँड्नु।
क्या मजाले निस्केको आलु, पुर्तुलुङ पुर्तुलुङ।
फलेको छैन।
कहाँ
फलेकै छ त यो।
कति धेरै निकाल्छ।
अलिक फोचेल भइसक्यो यहाँ।
यहाँ हेर्नु अनि यत्रो आलु छ, के को फलेको? ला ए फेरि गइगयो,
फलेकै छ क्या आलु त हाम्रो भन्दा त। यी
गइ त गई।
अस्ति हाम्रो देख्नु भएको भए त
साथीहरू, दाइले चाहिँ ठुलो थुन्चेको एक थुन्चे अनि एउटा बोरामा आलु हालेर लगेर जानुभएको छ घर पुर्याउन। हामी चाहिँ अब एकैछिन बिसाउँछौँ, एकदम धेरै गर्मी छ यहाँनिर। यहाँ पनि छ एक थुन्चे आलु, मसिनो मसिनो छ तर फल्नु चाहिँ ठिकै फलेको होला, दिदीहरूले फलेको हो भन्नुहुन्छ। यत्तिको चाहिँ मैले चाहिँ फलेको होइन भनिरहेको छु। यत्तिको आलु, अस्तिको आलुको त्यो झाउ हेरेर त आलु कति ठुल्ठुलो कति धेरै फल्नुपर्ने हो, तर योभन्दा धेरै फल्दैन भन्नुहुन्छ दिदीहरूले।
फलेकै हो तपाईँहरूको त हाम्रो भन्दा त।
लु पानी लिनु। म त कामचोरै भइगएँ नि।
आलु खन्ने अहिले यसरी बसेको भए नि दिन्छन् बाह्र।
के त
कोहीका चाहिँ ठग्नु
खोइ बहिनी पर रेकर्ड गरेको
हामी बोलेको त सुन्दैन र।
के मे बाहिर लाङ्का ओ कसले दाम मोटी 114 केजी मेका मोनिटाइज बिसार मिन त हाल्न मुम्बासी रोछ क्या।
त्यो उनी गर्नुपर्छ, पैसा नि तिर्नुपर्छ त्यो गर्नुले।
त त्यसले चाहिँ 1000 दिन्छ, एउटा मोटी छ त्यसले चाहिँ 1000 रुपियाँ दिन्छ। हुन्छ के
त्यो भयो, त्यो मोनिटाइज भयो भने चाहिँ बनाए नि नबनाए नि है। गइ त भिजेर हामी हावा खुट्टा होइन,
दाम नदिने उहिले
काम नदिने भिडियो बनायो बस्यो।
यत्रो बेरसम्म चाहिँ साथीहरू हेर्नु घाम लागेर होइन बिजोक उकुस मुकुसै बनायो मलाई चाहिँ। म चाहिँ काम चोरै निस्केँ आज। भिडियो बनाएको जस्तो के अरे काम गरेको जस्तो गर्दै भिडियो बनाउँदै, काम गरेको जस्तो गर्दै भिडियो बनाउँदै गरेँ। अब खाजा खाने टाइम पनि भयो, घाम पनि गयो। हाम्रो चाहिँ 3 थुन्चे हुन आँट्यो आलु, दाइले 2 थुन्चे चाहिँ लगिसक्नुभयो। अझै 50% बाँकी नै छ खन्न, अझ झन् ठुलो ठुलो पार्ट चाहिँ बाँकी नै छ, बारीको ठुलो भागवाला चाहिँ बाँकी नै छ। अब खाजा खान्छौँ।
लाग्नु
अब चाहिँ बिहान खाने दिदी?
म त नखानु।
खाजा खानु सुरु गर्नु लागेको छौँ साथीहरू।
आउनु है
खाजा आलु, उसिनेको आलु, अघि मैले उसिनेको आलु दाइले खाजा ल्याइदिनु भएछ। चाउचाउ पनि छ होइन, यो पिरो हो, पिरो खुर्सानी पनि रहेछ नि त यहाँ।
होइन ए खोर्सानी
यसो गरेर झिक्नु पऱ्यो। चाउचाउ चम्चा दुइटा मात्रै थियो,
के थियो त मैले भेटिनँ त।
दुइटा मात्रै थियो होला। खाजा
रुख पनि च्याएको रुसाउने अब हानिदियोस् त होला नि।
मलाई भानिस् त होला बुढा।
चाहिँ रुख पनि चिया चाहिँ अनि हामी एकै खान्छौँ त।
मिठो पो हुँदो रहेछ। हुन्छ, मैले यसरी आजै खाएको।
मिठो हुन्छ मिठो।
साथीहरू खाजा खाएर एक चरण आलु खनेर है देख्न सक्नुहुन्छ मेरो पछाडि कति खनेको छ भनेर। अहिले चाहिँ मेरो ब्याट्री सकिन आँटेको छ, अनि म चाहिँ मोबाइल चार्ज गर्न गएको छु मासतिर मुलियाङहरूकोमा। मेरो मोबाइल पनि चार्जमा छोड्छु त्यहाँ एकछिन, अनि अर्को भ्लग पनि अपलोड गर्दै गर्छु त्यहाँ। मेरो मोबाइल पनि चार्ज हुन्छ, मेरो भिडियो पनि अपलोड हुँदै गर्छ। बल्ल घाम गएर कस्तो शीतल भइरहेछ क्या अहिले चाहिँ। छाती दुख्यो साथीहरू, छाती दुख्यो। अहिले चाहिँ साँझ हुन हुन आँट्यो है। म चाहिँ मेरो मोबाइल लिन आएको यहाँनिर, अघि चार्जमा राखेको थिएँ नि त, अनि भ्लग पनि अपलोड गर्दै थिएँ। अनि मेरो नयाँ भ्लग चाहिँ अपलोड भइसकेको छ, सबैजनाले हेरिदिनु होला। म चाहिँ पानी पनि लिन आएको थिएँ, पानी चाहिँ आएको छैन रहेछ कि, पर चुट्टेर होला है। अब हाम्रो पनि धेरै छैन आलु, कति सक्छौँ खन्छौँ, त्यसपछि हामी चाहिँ घरतिर लाग्छौँ। साँझ हुन आँटेको छ नि त, त्यही भएर अब सक्दैन भने पनि होस्, भोलि खन्छौँ बरु। अहिले चाहिँ हामी तिनजना मात्रै छौँ आलु खन्ने। मोटे दाइ चाहिँ घाँस जानुपर्ने भएर आलुहरू लगेर जानुभयो। अहिले चाहिँ दिदीहरू र म मात्रै छौँ। ओइ दुईजना, ओइ
पानी दिनु छैन।
पानी छैन रहेछ क्या, पानी चुटेर आएको छैन। मुलिहाङ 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 यता हेर्नु न, छैन रहेछ, मैले गएर आएको।
पानी उता थियो मिमीकोमा।
अब एकछिन माथि घर जान नि खाने ल। मलाई चाहिँ चाउमले पानी ल्याइदिनु भन्नुभएको थियो, भनेको थियो क्या चाउमले, तर पानी चाहिँ छैन रहेछ, मैले ल्याइनँ। अब धेरै छैन हाम्रो, देख्न सक्नुहुन्छ उता छेउ पुऱ्याएको छौँ। आलु चाहिँ यसमा पनि एक बोरा भइ हुन आँटेको छ। अघि माथि 3 थुन चाहिँ लगेको हो, यहाँ एक बोरा हुन आँटेको छ। अनि यहाँ आधी बोरा छ यहाँनिर, यो पनि आलु नै है। अनि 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 यहाँनिर छ एक थुन चाहिँ छ आलु, देख्न सक्नुहुन्छ। सबै आलु चाहिँ हेर्नु न यस्तो घाउै घाउ बनाएँ के मैले, धेरै त मैले घाउ बनाएँ। अब साँझ भइसक्यो। यो साग अस्ति नै मैले खिचेको त्यो कुना कुनाको सागहरू फुलेर हेर्नु, यति छिटो 40-45 दिनभित्रै साग यस्तो भइसक्यो। मास्टर डिलको त्यो सानो सानो सागहरू पनि फुलिसकेको छ सबै। अब सक्दैन होला हौ, जाउँ होला हौ दिदीहरू। अब रात परिसक्यो, कहाँ खन्नु?
खेल खन्नु पर्यो नि त,
खनौँ।
त खन्नु पर्यो नि त।
फलेचामा नि छ आलु, यहाँ क्रेटमा नि छ आलु, जताततै आलु आलु। अहिले खन्दा बारीभरि आलु, भाँडोभरि आलु, भोलि पर्सि पकाउँदा कराईमा नि आलु, तसलामा नि आलु, सबैमा आलु आलु। अब खन्ने भन्नुभएको छ दिदीहरूले, अब म पनि सुरु गर्नु पर्यो फेरि। म खनेको चाहिँ खासै भिडियो बनाएको छैन कि आज, तपाईँहरूले भिडियो मात्रै बनाएछ खालि, आफू चाहिँ खन्दैन रहेछ भन्नु होला। खनेको छु, मेरो हातमा ठेलै उठेको छ साथीहरू, तर यहाँ खिच्न नभ्याएर नमिलेर अघि बेसरी घाम लागेको थियो, त्यही भएर मैले नखिचेको हो मेरो चाहिँ। अब फेरि म मोबाइल राखेर खन्नु थाल्छु साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला। अब यहाँदेखि खन्नुपर्ने हुन्छ फेरि। कितली यहाँ छ, चिया पनि छ जस्तो छ कितलीमा त नि। ओ दिदी, ओ दिदी कतिको थाक्नु
खै म त खाइनँ चिया, थाकियो नि के गर्नु,
जाउँ म, कतिको थाक्यो? ओ जाउँ म थाकेर हामी चाहिँ यहाँ बिजोक भइरहेछौँ।
थाकियो आज, थाक्नुसम्म बेहोस भयो। त्यो मेरो छोरा हेर्नु के गरेको त हो,
कस्तो देखाएको छ टोपी,
हिरो नि।
राम्रो देखाएको छ।
म पनि चिया खाने।
बल्ल बल्ल खनिसक्यौँ। ठेला उठाएछ हातमा, नङ कति फाट्यो हो यहाँ, मासु र नङ फाटिएर बेलुका त भात खानु पनि सक्दैन जस्तो छ। अब चाहिँ घरतिर लागिन्छ साथीहरू, 6:30 भइसक्यो। 12 बजीदेखि खन्नु थालेको, झन्डै 7 घन्टा लगाएछौँ हामीले। ल
बिसाउनु भएको?
ल बस्नु न दिदी, गयौँ।
ल।
साथीहरू हामी चाहिँ आलु लिएर घर जाँदैछौँ। अगाडि अगाडि दाइ हुनुहुन्छ, दाइको त यो 5औँ भारी होला। 7 बज्नु आँटेको छ अहिले चाहिँ। यस्तो घाँटी सुकिरहेछ मेरो, लास्टै तिर्खा लागिरहेछ। यतिखेर मही भएको भए म एक बटुको एक सासमै खाइदिन्थेँ मही, घ्वाट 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 घ्वाट। यति धेरै मलाई मही खानु मन लागिरहेछ।
फोन गरेको थिइस्?
कता राख्ने हो दाइ?
भित्रै होला, यहाँ राख्छु।
मेरो त बोरै पो छ, निकाल्नु त बिस्तारै। साथीहरू घर आइपुग्यौँ बल्ल।
साथीहरू, अघि नै आलु ल्याइ पुऱ्यायो है, हात खुट्टा मुख पनि धोएँ, तरकारी बनाएँ मैले, सुकुटी र आलु बनाएको छु। तरकारी चाहिँ एकदम धेरै भोक लागिरहेछ, जस्तो भए नि होस्, भोक लागेको बेलामा जस्तो नि मिठो हुन्छ। अब चाहिँ खाना खान लागेको छौँ। भोक लागेर लास्टै म त प्याक प्याक भइरहेको छु आज। अब खाना पस्किन्छु, त्यसपछि खाना खान्छौँ साथीहरू है।
बिहान भयो सजाउनु यो बिहान खै म खोलिदिन्छु।
पर्दैन, भयो छोड्दै।
ठिक्क धोएको हुनु सानो त दोस्त
खुर्सानी आलु त परिदियो मलाई दुई तिनवटा।
हुन्छ यति पिरो छ है। सब खोर्सानी खाने
पिरो छ खोर्सानी।
मात्र रहेछ खोर्सानी खाने साह्रै भात थोर गर्छ। यति चाहिँ
भात खाए भोलि भोक लाग्छ।
यति मात्र। मैले बिहान खाएँ नि कति धेरै आज।
खाना देखिन्छ।
खानै देखायो नदेखायो।
बार्दा पनि।
साथीहरू, खाना पनि खाइसक्यौँ है। खाना खाइवरी भाँडाहरू पनि धोइसकेँ मैले। मेरो आज चाहिँ मैले खाएको भाँडा मात्रै धोएको कि, एकदम धेरै थाकेको छु आज आलु खनेर। अब चाहिँ म सुत्न जान्छु अनि आजको मेरो भ्लगको इन्डिङ यहीँबाट गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। भोलि फेरि नयाँ भिडियोसँगै भेटौँला। बाई।